छु, मेरो भ्लग सुरु गरिराखेको छु। आज चाहिँ शनिबार नि त, फेरि शनिबार मात्र किन भ्लग आउँछ भनेर सोच्नुहुन्छ होला। अरू दिन त मेरो फुर्सदै हुँदैन बनाउने, त्यही पनि कुनै दिन म बनाउँछु। अनि आज चाहिँ शनिबार, मेरो काम थियो अफिसमा, एकछिन अफिस आएको थिएँ। अनि त्यसपछि अफिस छुट्टी भयो क्या। अनि कहाँ जाने भनेर सोच्दाखेरि चाहिँ म साथी सदीक्षालाई भेट्न जाँदैछु। अनि म मात्र नभएर मेरो साथी जगदीश पनि जाँदैछ। फर्स्टमा चाहिँ म जगदीशलाई लिन जान्छु बौद्ध, अनि त्यसपछि म र जगदीश गोकर्ण जाँदैछौँ। आजको चाहिँ मेरो सर्ट भ्लग हुनेछ, कस्तो हुन्छ त हजुरहरूले देखिहाल्नुहुनेछ भरे। ल let's see guys. अहिले चाहिँ म जगदीशलाई भेटेर अब सदीक्षालाई भेट्न हामी जाँदैछौँ। हेलो भन, मैले जे गर्नु त्यही मान्छ त्यो। अनि सदीक्षालाई फोन पनि गरेको छैन, अब सदीक्षालाई फोन गरेर हामी आउँदैछौँ भनेर भन्छु। अनि त्यसपछि सदीक्षालाई भेटेर फर्किने। आजको भ्लग चाहिँ एकदम छोटो मिठो हुनेवाला छ। आज फेरि मैले दुईपट्टि कपाल बाटो पुतली जस्तै पनि भएको छु क्या म। अफिस जाने होइन, अफिस पनि सोचिरहेको थिएँ अफिसमा धेरै काम हुन्छ होला, 5-6 बजीसम्म टाइम लाग्छ भनेको। फेरि हामी तिनजना थियौँ अनि काम पनि एकदम धेरै छिटो सकियो। अनि त्यस पछाडि अनि कहाँ जाने अब यति छिटै घर गएर अनि के गर्ने, फेरि स्याटरडे आज। अनि त्यसपछि भाइ पनि कहाँ घुम्न गयो होला, दिदी पनि कता हस्पिटल जाने के के भन्दै थियो, म एक्लै हुन्छु घरमा भनेर। अनि हाम्रो खासमा चाहिँ आज हाइकिङ जाने प्लान थियो, हाइकिङ जाने प्लान क्यान्सल भएको थियो अफिसकै कामले। अनि हाइकिङ जान नपाए पनि साथीहरूसँग भेटेर रमाइलो गरौँ न त भनेर अनि आज चाहिँ सदीक्षालाई भेट्न म र जगदीश जाँदैछौँ। ल अब एकचोटि सदीक्षालाई भेटेपछि मात्र अहिले चाहिँ म सदीक्षालाई, म भन्दा नि हामी सदीक्षालाई भेटेर अब हामी कहाँ जाँदैछौँ?
जङल डाँडा।
जङ्गल डाँडा जाँदैछौँ। त्यहाँ जान्छौँ, हावा खान्छौँ, गफ गफ गर्छौँ। अनि हामी यसरी नै छुट्टिन्छौँ होला सायद आज। हाँस्नुहोस् न, एउटा छ नि के अरे मेम थाहा, हाँस्नुहोस् त मलाई आएर। गोकर्णको बाटो चाहिँ यस्तो छ गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ। यो भ्लग बनाउँदाखेरि, भ्लग गर्दाखेरि जसले पनि त्यो बोल्ने एउटा वर्ड, युनिक वर्ड भनेको चाहिँ गाइस नै होला के, बोल्या बोलै बोल्या बोलै जोडिराख्ने। त्यही भएर ल गाइस, अब चाहिँ एकैचोटि म जगडोल पुगेपछि मात्र देखाउँछु। अहिले चाहिँ हाम्रो घुम्न जाने ठाउँ चेन्ज भएको छ एकछिनको एकछिनमै। हामी कहाँ जाँदैछौँ सदीक्षा?
उत्तर बाहिनी।
उत्तर बाहिनी जाँदैछौँ रे। अनि त्यहाँ चाहिँ खोला अरे, जङ्गल छ अरे। अनि त्यस पछाडि जगडोलमा त फेरि जङ्गल त हो नि भनेर अनि फेरि खोलामा हामी पानी खेल्न जाँदैछौँ। अहिले चाहिँ एउटा स्कुटरमा तिनजना बसेको छौँ।
ओए मामा उत्रिन्छु भाइ यता।
यस्तो धेरै बाटो यस्तो।
ओए यहाँ कहाँ हिलोमा ल्याएर उकाइदिएछ।
सदीक्षा डराएर उत्रिन्छु रे। फाइनली हामी हाम्रो यो घुम्ने डेस्टिनेसन, ए मेरो कस्तो यहाँ देखिरहेको रहेछ त।
तँलाई नमस्ते गरिरहेको थियो त।
कसले? ए
उतै अगाडि गएर बस।
आइपुग्यौँ। यहाँ चाहिँ यस्तो रहेछ खोला चाहिँ होला, पानी खेल्न आएर यस्तो फोहोरी खोला यस्तो रहेछ। यो चाहिँ मन्दिर कस्तो राम्रो रहेछ है। यो किन उत्तर बाहिनी भने होला है? यो खोला यसरी बगेर नि होला।
होला।
यो चाहिँ उत्तर बाहिनी मन्दिरको दृश्य हो।
नगरकोट जाने भन्ने मान्छे
यहाँ चाहिँ अघि मैले नगरकोट जाने भनेको थिएँ, त्यही भन्दै थियो। अनि होइन गएर आइन्छ त, नगरकोट नजिकै हो। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ रहेछ, तर यहाँबाट यहाँ भित्र पस्न चाहिँ पाइँदैन रहेछ।
ए लग्नेश, तिमीलाई एउटा मन्दिर थाहा छ यता माथि होइन, त्यो इन्डियन टाइपको मन्दिर क्या, त्यो मान्छे मान्छेवाला छ नि।
अनि यहाँबाट देखिने चाहिँ
मान्छे मान्छे होला।
अनि त्यो माथिबाट गयो भने भक्तपुर निस्किन्छ नि माथि जङ्गल कटेर।
वाउ वाउ, यहाँ त्यो एकदम टिकटकमा भाइरल भइरहेको गोकर्ण फरेस्ट रिसोर्टवाला चाहिँ यहाँनिर रहेछ। तर यो चाहिँ होइन होला कि यही हो गोकर्ण।
यही हो क्या साथी।
यही हो,
म यहाँबाट देखाउँछु, जरायोहरू देखिराखेको छ यहाँनिर।
यहीँबाट।
यहाँ अलिकति देखिने ठाउँ रहेछ कि थोरै, म त्यहाँबाट देखाउँछु। खासमा चाहिँ मूलपानीतिरकोबाट त्यो साइडबाट आयो भने त्यहाँ गेटबाट देखिँदो रहेछ होइन, यहाँ चाहिँ देखिन्छ, म देखाउँछु है त।
सदीक्षा चाहिँ कहाँबाट आएको थियो पहिला?
हामी त यहीँसम्म आएर फर्केको हो साथी।
तर मेरो यो क्यामेराले जुमै भएन नि त्यस्तो मजाले। यो चाहिँ जरायोहरू यस्तो राम्रो ठाउँ छ।
यहीँबाट आएको थियो, उतैबाट उताबाट आएको थियो, उता गएर जुम गर।
खोलाको छेउछाउमा फोटो खिच्यौँ होइन, एकछिन हेऱ्यौँ, त्यहाँभित्र जान त मिल्दैन रहेछ बाहिरैबाट। अनि खोलामा पानी खेल्न आएको रे, पानी पनि यस्तो फोहोर। अनि फेरि यहाँ जङ्गल जाने उकालो भनेर हामी जङ्गल जाँदैछौँ। उत्तर बाहिनी मन्दिरको जङ्गल। अया थाकेँ म त।
के भन्नु पऱ्यो तँलाई?
हामी जङ्गल आइपुग्यौँ, तर यो जङ्गलमा चाहिँ केही पनि नभएको कारण हामी चाहिँ हरियाली त छ, जङ्गलमा हरियाली नै हुन्छ। हामी अब फर्केको। अनि आजको मेरो भ्लग चाहिँ एकदम सर्ट एन्ड स्विट यति नै हो। हामी उत्तरवाहिनी मन्दिरबाट चाहिँ अब कहाँ जान लागेको? जगडोल। अब चाहिँ हामी अघि जहाँ जाने भनेको थियौँ त्यहीँ जान लागिरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्कै गोकर्णमा आइपुगेका छौँ, गोकर्ण जगडोलमा। सदिक चाहिँ त्यहाँ अगाडि अगाडि हिँडिरहेको छ, जगदीश कुमार। यहाँ चाहिँ यो के अरे जङ्गलको बिचमा कस्तो राम्रो क्याफे खुल्या रहेछ कि एउटा। पहिला पहिला थिएन यस्तो केही पनि, हिजो आज यस्तो राम्रो भएर चाहिँ धेरै पछि आएको नि त।
एउटा बाटो छ क्या, त्यहाँबाट आइस भने ठ्याक्कै आइपुग्छ। के वाट्सएपमा सेयर गरिदिउँ?
हामी जगडोल आएर खाजा खाएर बसेर गफ गरेर कति धेरै मच्छर बस्यौँ, गफ गऱ्यौँ 1-2 घन्टा। अब चाहिँ हामी घर फर्किन लागेको। अनि अहिले चाहिँ हामी घर फर्किने बेलामा 4जना भइसकेका छौँ। एउटा साथी चाहिँ बिचमा आइपुगेको। हेलो भन्दा देवेन्द्र।
हाई।
आजको मेरो स्विट एन्ड सर्ट भ्लग यति नै। हजुरलाई कस्तो लाग्यो आजको मेरो भ्लग हेरेर लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला। Bye bye.